EH Digital. We inform, we inspire, we entertain.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
मुन्नी, त्यो मेहेन्दी ब्याचुलर ब्राइडल पार्टी भनेको के हो?
किन मित बाबुजी?
तेरो बाउको बिहे निस्क्यो नि त।
हँ, के भन्दै हुनुहुन्छ तपाईँ?
चुडासँग 27 गते।
रिसको झ्वाकमा तँलाई तेरो बाउको बिहे देखाउनु पर्ला भन्नुहुन्थ्यो, साँच्चीकै बिहे निस्केछ त। नेपालमा बाउको बिहा देख्ने अनमोल केसी र म रहेछौँ।
भाग्यमानी होस् त रुपी, छिटो भन, मेहेन्दी ब्याचुलर ब्राइडल पार्टी भनेको के हो?
त्यो त अहिले चलेको चलन हो नि मित बाबुजी। केटा आफ्नो साथीहरूसँग ब्याचलर पार्टी मनाउने, केटी आफ्नो साथीसँग ब्याचलर पार्टी मनाउने, केटीको मेहेन्दी सेरेमनीमा केटा जाने, हल्दी लगाउने, मेहेन्दी लगाउने। अनि तपाईँले चाहिँ कसले भन्यो नि मित बाबुजी?
चुडाले तकझक गर्ने भनेकी छिन्। छिमेकी साथी बाहिर निस्क्यौँ।
सुपारी किन?
साथी बिहे निस्क्यो नि त।
बिहे निस्कियो? कसको, छोरीको?
होइन, छोरीको बाउको।
मेरी आमै नि भनेपछि तँ जाम्नु बिहे गर्ने।
बुढेसकालको सहारा चाहिँदो रहेछ।
ल्यौ बधाई छ है धतुरे तँलाई ल। अनि कहिले हो त जन्ती जाने?
बिहे त 27 गते हो, तर त्योभन्दा अगाडि मेहेन्दी ब्याचुलर ब्राइडल पार्टीमा साथ दिनु पर्यो साथी। मैले अरू साथीलाई पनि खबर गरिसकेको छु।
बुवा, बल्ल बल्ल हुन लागेको बिहे मेरो। मलाई त्यो छ नि बुवा, ब्याचलर, मेहेन्दी, ब्राइडल त्यो सबै गर्न मन छ क्या बुवा। फेरि मैले यहाँ कसै कसैलाई देखाउनु पनि छ है बुवा।
लौ, अब तेरो त्यस्तै विचार छ भने म के भनौँ? कस्तो चलन आएको हो यो? अब खर्च कति लाग्ने हो कुन्नी?
जति खर्च लागे पनि बिहा भनेको एकचोटि त हो नि बुवा।
घरमा बिहेको साइत निस्केको छ, बिहेको तयारी गर्नुपर्ने। खोइ मित बाबुको अत्तो पत्तो छैन। कस्तो खालको बिहे हो यो? कहाँ गएछन् मित बाबुजी?
Ouch! Bachelor!
यस्तो महँगो रिसोर्टमा राखेर ब्याचलर पार्टी गर्ने भनेपछि त तैँले बिहामा खर्च त निकै गर्ने भइस है।
हो नि, बुवाले त ठिकै साधारण गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। मैले मेहेन्दी, ब्याचलर, ब्राइडल गर्ने भनेर जिद्दी गरेँ। बिहा त भव्य साथै गर्ने हो। खाओ केटी हो, खाओ।
Bachelor! Ouch!
Hello.
Hello बुढा, कता हो? घर आउने बेला भएन?
कहाँबाट आउनु घर? म यहाँ साथीको बेचलर पार्टीमा छु।
के हो यो ब्याचलर पार्टी भनेको?
एउटा हुँदो रहेछ नि, सेतो बेरेर मातिँदै अनेक अनेक गर्नुपर्ने के।
खुरुक्क घर आऊ।
मेरो साथीको बराइटल नसकिँदासम्म म घर आउनेवाला छैन।
घर आएन भने तिम्रा खुट्टा कसरी भाँच्छु मैले जानेछ।
होइन मगाउ साथी।
हेलो चुडा,
बाबा के गर्दै?
बेचेलर, साथीहरूसँग बेचेलर पार्टीमा छु। तिमी?
म पनि ब्याचलर नै हो बाबा।
चुडा। आउट।
छोराबारी पनि ससुराली गए। यो अनकन्टारमा यति राति एक्लै छु। बुढो पनि पार्टी सार्टीतिर कता हो, कतिखेर आउने हो? को हो? होइन बुढा, के हो यो?
बेचलर साथीले बिहे त के गर्ने भो गर्ने भो नि। भोलि हल्दी छ, जल्दी जानु पर्छ।
भोलि मेरो बिहेको हल्दी छ नि त, खनाउ बेसार खनाउ।
सकिगयो नि, सकिगयो।
हल्दी।
खसी काटेपछि यसरी नै बेसार दलिन्थ्यो। मान्छेलाई बेसार दल्ने यो कस्तो चलन आयो?
ए है ए है, हन भोलिदेखि यो पनि त खसी पर्दैछ नि।
आया धतुरे आया, चुडाको लेने आया, आया धतुरे आया, चुडाको लेने आया, धतुरे का धड़कन क्या बोले है, सुन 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 सुन।
मेहंदी लगा के रखना, डोली सजा के रखना। मेहंदी शिरोमणि।
ए है ए है, तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम। के त भन्दाखेरि आखिरमा हो नि त, तेरे बाहों में मर जाए हम। ए है ए है, के हामी पनि जोडी बाँधिने हो त?
बाँध्यो जोडी। अहिले मेरा बुढाले थाहा पायो भने ढाड खुस्काउला।
जे है।
भाग्यमानी रहेछस् नि त, बाउको बिहे देख्न पाइस्।
यो हाम्रो पहिलो रात, तिमी कुरा गर न, तिमी कुरा गर न। यो हाम्रो दरिलो साथ, यो हाम्रो दरिलो साथ, तिमी कुरा गर न।
धतुरे भोलि दुरन फर्काउन जाने भन्दैछ, सेलरोटी पकाएर लान्रे नि त दाम्नाले। अब मारी पिठो त कुटिदिनु पर्यो नि।
ढिकीले पिठो नकुटिदिएर के कुटिदिए हुन्थ्यो जस्तो लाग्छ है?
सुडे लु जाऊ धतुरेको ससुराली। हजुरलाई त चिनिन त, को हजुर?
म चाहिँ यो घरको घर धनी।
घर धनी? यो त मेरो ससुराली घर हो, खोइ मेरो ससुरा बुवा?
ए, तपाईँको ससुरा बुवाले त मलाई यो घर बेचिसक्नुभयो। तपाईँको बिहा गर्दा टन्नै ऋण लागेछ, ऋण तिर्न नसकेर यो घर यो जग्गा सबै मलाई बेचेर जानुभयो। उहाँले नै बिहेमा मेहेन्दी, ब्याचलर, ब्राइडल धुमधामसँग गर्ने भन्नुभएको रहेछ। अब बाबुआमाको मन त हो नि, छोराछोरीको रहर काट्न सक्दैनन्।
पञ्चे बाजामा घन्किने हाम्रो विवाह ब्यान्ड बाजाले विस्थापित गर्यो। रत्यौली खेल्न छाडेर हामी ब्याचलर पार्टीतिर लाग्यौँ। कसार बटार्ने दिनमा हामी हल्दी, मेहेन्दी र वाइन पार्टीमा रम्न थाल्यौँ। विदेशी आयातित संस्कारले हाम्रो परम्परा, सभ्यता र संस्कृतिलाई उठ्नै नसक्ने गरी थिच्दै गएको छ।
भोलिको पुस्ताले हामीलाई नेपाली संस्कृति र सभ्यताको बारेमा सोद्धा हामीले दिने उत्तर के हो?
कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो। माकुरीले जालो नै लगाइसक्यो।
कान थापेर सुनिदेऊ बहिनी, रीतिथिति बिग्रेर गइसक्यो। मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो। माकुरीले जालो नै लगाइसक्यो।
सकिगयो नि।
EH Digital, we inform, we inspire, we entertain.